त्यो ह्याङ भएको होइन क्या, पैसा थिच्नु पर्दैन, कन्टिन्यू गर्नु न अब। त्यही थिचिराख्नु भयो अघिदेखि। यही समस्या छ क्या, पख्नु म फोन गर्छु अब। तर दुइटै लिएको फाइदा थियो नि तपाईँलाई।
त्यही त भन्यो, म सोध्छु है मम्मीलाई के भन्नु।
भयो होला हौ, नोटिफिकेसनै आइसक्यो। अरे मेरो मोबाइल दिनु न यार, के भएर के भएर? अब फेरि डेलिभर भइसक्यो, अब पैसा फिर्ता दिनै मिल्दैन फेरि।
यसमा अलिक ठुल्ठुलो, यसमा अलिक मसिनो मसिनो रहेछ।
त्यो त हामीलाई के छ त, बुट्टा त एउटै एउटै छ त नि। नभए त्यहाँ भन्नु न। अब फेरि तपाईँले अघि हेर्नुभयो, हेरेर पैसा दिनुभयो, मैले डेलिभरी हानिहालेँ कि। दिनु पाएको छैन, समस्या उत्पन्न भइहाल्छ, समस्या खडा भइहाल्छ, दिन पाएको छैन,
दुइटा लाउनु पऱ्यो क्या, घाटा खाएर कसले लाग्छ।
फोन लागेन। अब दुइटै फाइदा हुन्छ क्या, के सोचिराख्नु, लग्नु दुइटै।
एकछिन रोक्नुहुन्छ, म कुरा गरेर आउँछु।
कहाँ घर कहाँ हो?
तर
क्या करी हाय यस्तै यस्तै होता है।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
अलिक बनाउनु त।
बाटो नचलेको हो, ठिक छ।
त्यो डाटा चलेन हो,
हवस् लु तँ घर।
त्यो ह्याङ भएको होइन क्या, पैसा थिच्नु पर्दैन, कन्टिन्यू गर्नु न अब। त्यही थिचिराख्नु भयो अघिदेखि, पैसा आफै आउँछ। भयो भयो भनेको त टेर्दै टेर्दैन क्या, कमसेकम आउनु निस्किँदै गर्नु भनेपछि निस्किनु नि, आउनु नि यार। यहाँदेखि हो, म उहाँ लामपोखरीबाट त्यसलाई के अरे सिफलदेखि फोन गरेर निस्कि भनेको यार। 5 मिनट एबभ नै भइसक्यो होला मैले फोन गरेर, निस्किँदैन। ए यो पो
दुइटै छ यसमा,
खै प्याकिङ यतिकै हामीलाई नै हो त, हेर्नु न होला।
एउटा ऊ गर्ने भन्दै के
के एक्सचेन्ज
अँ
एउटै रहेछ होइन कि दुईवटा छ? दुइटै रहेछ। त्यसो भए फेरि प्राइस पनि
प्राइस का यसमा हजुरलाई हालिदिने हो कि त्यहीँ उसमा हालिदिने?
होइन, मतलब अब प्राइस यहाँ 1100 छ भनेपछि यो निकालेपछि त कम होला होइन?
600 होला।
यही समस्या छ क्या, पख्नु म फोन गर्छु अब।
त्यसो हजुरकोमा हालिदिनुपर्छ पैसा।
पैसा त मेरोमै हाल्ने, तर पख्नु कति हो त्यसको सोध्नु पऱ्यो नि। फोन चाहिँ उठ्नु पऱ्यो, फोन चाहिँ उठाऊ। कमेन्ट त गरिरहेको छु।
हेलो।
हेलो हजुर, यो हजुरको एउटा सामान थियो लभ टिका, यहाँ स्विट ब्ल्याङ्केटमा पठाउनु भएको रहेछ 1100 रुपियाँको 2 पिस।
ए हजुर,
उहाँले एउटा राख्नु भएको छ, एउटा फिर्ता दिनुभएको छ। एउटाको कति लिनुपर्ने अब? 650 र डेलिभरी चार्ज कति भनेपछि 750, 750 हुन्छ। त्यहाँ कमेन्ट गरिदिनु ल, म 750 लिएर डेलिभरी गरिदिएँ। हजुर, 9827 लास्टको 6588 हो। बेलुका कमेन्ट गर्नुभएको थियो नि, बेलुका कमेन्ट गर्नुभएको थियो नि, हो त्यही हो। हिजो फोन रिसिभ नभएर अहिले ल्याइदिएको थिएँ क्या मैले। हजुर, 750 त्यहाँ कमेन्ट गरिदिनु, म 750मा दिएँ। ल 750 रे हुन्छ होइन?
रोक्ने
650 रे 100 रुपियाँ डेलिभरी चार्ज रे।
कति?
650 रे एउटाको, अनि 100 रुपियाँ डेलिभरी चार्ज रे क्या। तर दुइटै लिएको फाइदा थियो नि तपाईँलाई।
त्यही त भन्यो। म सोध्छु है मम्मीलाई के भन्नु।
1100मा दुइटा भइहाल्यो। 750, 850, 450 त बढी भयो, 450मा एउटा आइहाल्यो।
दुइटा लाउनु पऱ्यो क्या, घाटा खाएर कसले लाग्छ।
फोन लागेन? दुइटै फाइदा हुन्छ क्या, के सोधिराख्नु, लग्नु दुइटै।
एकछिन रोक्नुहुन्छ, म कुरा गरेर आउँछु।
कहाँ घर कहाँ हो?
परे यता नेटै चलेन कि
यही घर हो? ल ल गएर अनि फोन गर्नु न त, अनि
फोन अब रिचार्जै छैन।
जान जान सोधेर आउनु। समस्या यही छ क्या मार्केटमा, यो 2 मिनटको काम यो 5 मिनट गइसक्यो यार। 5 मिनट होइन 7 मिनटभन्दा बढी गइसक्यो, 10 मिनट गइसक्यो। अब के तँलाई पनि म बसेकै ठाउँमा ल्याएर राख्नुपर्छ तिमीहरूलाई गाडी, म लाँदिनँ, तर घुमाएर बस्छु। मेरै पछाडि आएर बस्नुपर्छ यार, मैले रोकेको ठाउँमा आउनुपर्छ यार। राख्ने पनि होइन रहेछ फेरि, मरे साला त्यत्तिकै हरन बजाएर आउँछ पछाडि पछाडि। ऊ त्यो यस्तोमा हिँड्ने रहेछ, राख्ने होला भनेको त जाने त रहेछ नि। सुई सुई जानु नि, ले सुई सुई यत्रो रोड सुई सुई जानु नि। फोकटमा हरन बजाएर मेरो पछाडि आएर होइन त्यहाँ राख्लाई जस्तो गऱ्यो, स्लो स्लो गऱ्यो गयो। र ठिक छ केही छैन, म नि घुमाएर बस्दै गर्नु पऱ्यो भनेर सोचि नै रहेको थिएँ, त्यही भएर चढेको। अब यार घर छिरी यार कतिखेर आउँछ यार, समस्या यही हो कि आउनु थपक्क लिएर जानु। कन्फर्म त अर्डर गर्ने बेला गर्ने हो नि त कन्फर्म यार, कन्फर्मै नभइकन कसरी अर्डर गर्छन् क्या मान्छेहरूले यार। यतिको सामान यति वटा यस्तो उस्तो, त्यति बेला कन्फर्म ट्याक्क भएपछि पो सामान मार्केटमा ठ्याक्क आउने हो त। अनि कस्टमरको हातमा ठ्याक्क परेपछि टक्क लिने हो, सट्ट जाने हो। न राइडरलाई दुःख न रिसिभरलाई दुःख न सेन्डरलाई दुःख क्या। अहिले मैले सेन्डरलाई पनि फोन गर्नु पऱ्यो नि होइन, त्यो पनि आजको कुरा हो र हिजोदेखिको कुरा हो। आएपछि के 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 यार
आउँदैछौँ। दुइटै लग्छु अब।
भयो। दुइटै लाने, दुइटै लाने क्या, दुइटैमै फाइदा हुन्छ क्या। क्युआर लिनु।
कस्तो देखिने देखिने।
खोजिदिनु त
छिटो हिँड्न के बिउलिरहेको
कता लक गर्ने?
भयो।
नेटै त चलेको छैन जस्तो छ तपाईँको।
यता आउनु न। चस्मा स्कुलमा।
By God, what the problem. मेरो मोबाइल लिएर गायब होला फेरि, तर त्यस्तो गर्दैन होला। सोनेलाल हेयर ड्रेसर सैलुङ रे, सोनेलाल, सोनेलाल यो क्या हुई? अझै भएन, नेटै चलेको छैन, स्क्यान मात्र गरेर बस्छ। के हो यस्तो? मार पड्लो है, आधी घन्टै होला जस्तो छ यार। ए भएन, ए तेरिका भयो होला हौ, नोटिफिकेसनै आइसक्यो। अरे मेरो मोबाइल दिनु न यार, नोटिफिकेसन आएकै सुनिसकेँ मैले। भयो भयो। क्या करू है, यस्तै यस्तै होताहे।
के हो त्यो बट्टा त टिका खै त्यो लडेर खाइदिन्छ।
के भयो, चित्त बुझेन क्या?
त्यो उसकोमा पेमेन्ट भने खै के भने केमा गर्ने हो पेमेन्ट? केही छैन होला त, के होला र हजुर?
अब यहीँ मलाई नै गर्नु पऱ्यो, मलाई नै गर्नु पऱ्यो।
हो।
सिओडीमा पठाएको छ उनीहरूले, मै त लानु होला नि अब साथी बक्सा त गर्नु न अब। भयो भयो। ठ्याक्कै केटिएम सिटीको गल्ली हो भित्र। हेलो, ठ्याक्कै केटिएम सिटीसँगैको गल्लीभित्र आउने हो म्याम। हजुर हुन्छ हुन्छ, निस्किनु त, म भित्र आउँदैछु।
पसल भन्छ, कहाँ होला पसल? लेफ्ट र राइट लाग्ने बाटो आयो, पसल भनेपछि यही होला होइन? हजुर हजुर, माथि भन्नाले कता? ल ल ल ल ल, हजुर हजुर हजुर, भन्नु न, अहिले कता हुनुहुन्छ र तपाईँ? यता चाबेलतिरै आउँदै हुनुहुन्छ हो? ए होइन, यता आउँदै हुनुहुन्छ भने यहाँ पुलमा आएर फोन गर्नु मलाई, चाबेल गोपीकृष्णको पुलमा। अँ हजुर, थाहा पाइहाल्छ नि, त्यहाँ झारिदिनु भनेपछि गाडीले रोकिदिइहाल्छ नि। अँ यहाँ पुलमै हुन्छ, पुलतिरै हुन्छ कि म त्यहाँ पुलमा आएर रोकिनु न, झर्नु न। ल ल, त्यहाँ पुलमा आएर फोन गर्नु मलाई। ल, कतिखेर आउँछ यार अब।
हेर मिल्छ।
ल ल, हेर्नु न,
के हुन्छ कि छैन त?
डह्रो हुन्छ, बलियो हुन्छ नि त। खोइ ल्याउनु, म खोलिदिन्छु। अब तिनीहरू कतिखेर आउने फेरि? किन पख्नु भएन यहाँ, डेलिभर भइसक्यो, खोइ आउँदैन त फेरि, आउँदैन त। ए नआओस्, डेलिभर पनि हानिसक्यो। अब त्यहाँ हेरेरै लिएर लिइसकेको, के प्रब्लम भयो फेरि? के भएर के भएर
बुट्टा त फरक परेको रहेछ नि त बहिनी।
अब फेरि डेलिभर भइसक्यो, अब पैसा फिर्ता दिनै मिल्दैन फेरि। अघि हेरेर लिनुभयो, त्यही भएर डेलिभर गरिदिइहालेँ मैले।
म त एउटै जस्तो लागेको। एउटा योमा अलिक फरक रहेछ क्या।
अनि सेम सेमै छ त नि।
यसमा अलिक ठुल्ठुलो, यसमा अलिक मसिनो मसिनो रहेछ।
त्यो त हामीलाई के थाहा त, बुट्टा त एउटै एउटै छ त नि।
अब
नभए त्यहाँ भन्नु न, फेरि तपाईँले अघि हेर्नुभयो, हेरेर पैसा दिनुभयो, मैले डेलिभरी हानिहालेँ कि। पैसा फिर्ता दिनै मिल्दैन फेरि।
के गर्नु, फेरि मेसेज गरेर भन्ने त्यो उसलाई?
होस्, अब उहाँले गरिसक्यो अरे।
अँ यहाँ सिस्टममा गरिसकेँ, सिस्टममा नभए म पैसा फिर्ता दिन्थेँ।
हुन्छ।
सिस्टममा यहाँ मैले एपमा गरेँ, त्यही पनि त्यसै बुट्टा सानो ठुलो भएको त हो नि होइन?
अँ, मलाई त यो ठुलो बुट्टामा रहर लागेको थियो कि।
त्यही त, त्यही बुट्टा सानो ठुलो त रहेछ। त्यही पनि एकचोटि भन्नु, एक्सचेन्ज त हुन्छ, भयो भने, भएन भने त्यही गर्नु न अब अहिले।
हुन्छ।
एकचोटि मेसेज गरौँ।
अँ।
अँ एकचोटि म्यासेज चेक गर्नु न। दिनु पाएको छैन, समस्या उत्पन्न भइहाल्छ, समस्या खडा भइहाल्छ। दिन पाएको छैन, सामान दिएको हुँदैन, समस्यै समस्या। समाधान कसैले काहीँ पाएन भने चाहिँ यहाँ कुरियरमा आउँदा हुने रहेछ।
काहीँ समस्यै पाएन यार, मेरो त जिन्दगीमा लाइफमा समस्यै पाइनँ यार, मेरो लाइफमा चाहिँ किन समस्या नभएको होला भन्ने खालको मान्छेले चाहिँ यहाँ कुरियरमा आउँदा हुने रहेछ। ल तेरिका डेलिभरी सक्सेस भइसक्यो र अब त कामै सिद्धिसकेपछि पनि अब फेरि ब्याकटिक भएर अनि फेरि टेन्सन सुरु भइहाल्यो, यो भएन त्यो यत्रो बुट्टाले अब फरक बुट्टा के अरे त्यस्तो सानो भयो कि ठुलो भयो अरे, ठुलो ठुलो भनेको चाहिँ सानो सानो रहेछ अरे। अब एउटै त छ नि त्यो सामान यार। हुन त मान्छेको एउटा रहर पनि हुन्छ होइन, अब उसलाई ठुलो बुट्टामा रहर लागेको थियो अरे सानो भयो अरे, त्यो त के भन्नु, पुर्खा त एउटै नै हो। खै के हो के हो। नहेर मलाई दर्दे नजरले आउनेछु तिम्रैतिर फर्केर हो। गीतै बिर्सेँ यार म आखिरमा के थियो,